हेलो गुड मर्निङ सेवा सबैजनालाई मेरो च्यानलमा स्वागत छ। फेरि भिडियोको साथमा आइसकेको छु। आज चाहिँ ब्याकग्राउन्ड देखेर अथवा थम्बनेल देखेर तपाईँहरूले पत्ता लगाइसक्नुभयो होला के के भिडियो आयो भनेर। आज पनि हाम्रो चाहिँ रोपाइ छ। अस्ति नै अन्तिम भिडियो भनेर मैले लगाइसकेको थिएँ, तर पनि आज फेरि पानी परेर रोप्न सुरु गरिसकेको छ अर्को हाम्रो खेत पनि। आजको रोपाइ कस्तो हुन्छ? आज चाहिँ असार जस्तै पानी पनि परिरहेछ। रमाइलो गरी हामीले आजै आली पनि लाउँदै रोप्दै यता जोत्दै सबै कार्यक्रम आज चाहिँ भइरहेछ हाम्रोमा। हाम्रो चाहिँ धमाधम धमाधम रोपाइको कार्यक्रम चलिरहेको छ। यता बिर्सु राई हुनुहुन्छ, नदेखेर अघि चित्त दुखाउँदै हुनुहुन्थ्यो, त्यही भएर मैले भिडियो यहाँ स्टार्ट गरिसकेँ। फेरि दिलु पनि छाता ओढेर आली लाउनु छोडेर उभिरहेको छ। यता मनु, यता भाइ, यता आज चाहिँ हाम्रो पानी असारको महिनामा पनि पानी नपरेर साउनको आज कति 20 पुगिसक्यो होला, त्यो दिन पानी परेर आली पनि आजै, जोत्ने पनि आजै, रोप्ने पनि आजै कार्यक्रम भइरहेको छ। यस्तो छ, पानीले यसपालि हामीलाई बिजोग बनाए तापनि अन्तिममा आएर हामीले धान रोपेरै छाड्यौँ है। अस्ति नै मैले अन्तिम भिडियो बनाएको छु भनेको थिएँ, तर फेरि पनि लिएर आएँ। हाम्रो भाउजूले खपाखप खपाखप लगाइराख्नु भएको छ आली, यता कडा लाउनुहुन्छ आली चाहिँ। फेरि हाम्रो भाउजूको चाहिँ हेरौँ हेरौँ लाग्ने चिल्लोवाला, चिल्लो न चिल्लोवाला।
गजिङ सरले पानी ल्याउनु हुँदैछ।
पानीको पनि व्यवस्था छ, जाँडको पनि व्यवस्था छ, तुम्बा सुङ्बा सुँगुर मासु के चाहिन्छ खेता लाउनु होला हाम्रोमा सबैजना। यता पनि लाउनु होला, अलिक चिल्लो बनाउनु पर्छ। ओरिजिनलवाला यो अघि अलिक डुब्ली डुब्ली थियो। आँपको बोट यहीँ छ, आँप फलेको छैन तर यत्रो खेत छ यता माथितिर, यति चाहिँ लाउनुपर्छ हामीले। अब यता तल, यहाँदेखि तलतिर चाहिँ लगाइसकेको। यो चाहिँ कसको हो कोदाली? कि मेरै हो? मेरो त त्यो हो त। यो कसको? ए भाइको? ए बिर्सु राई।
फाइनल गाइस, आज चाहिँ सङ्गीता फुपूको रोपाइ छ, त्यही भएर आजै आली आजै रोपाइ, अन्तिम रोपाइ आज चाहिँ हुँदैछ होइन गाइस। दिपे, केही भन्न चाहन्छौ तिमी? बिजोग पानी बोलाउँछौ त अनि यो आली लाउने बेलामा अनि नारा डुबाउँछौ।
यहाँ माथि छन् दुईजना चाहिँ बिउ पछार्नेहरू छन् यता। ऊ आमामा थाहा पाइहालेछ क्यामेरा तेर्साएपछि त नि दुईजनाको टाउको मात्रै देखिरहेको छ, उठिहाले। ल ल देखाइरहेको छु, देखाइरहेको छु। माहौल आजको हामी चाहिँ खाजा लिनको लागि फर्किसकेको छौँ, म र मनुजी यता, अनि यता म छु। खाजा लिएर अब आउनुपर्ने हुन्छ हामीले चाहिँ। यता छ हाम्रो दुईजना ग्याङस्टरहरू, पुरा ड्याङ्के ड्याङ दिएको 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 दिएकै छ। कति भारी ल्यायौ? दुई भारी? ए ला, यो डोको त लानु पर्ने त हामीले। त्यो मनु बोको, यो म बोक्छु। हामी खाजा लिएर आउँछौँ, अनि त्यसपछि खाजा खाएर के के गर्नुपर्ने हो गर्नुपर्ने है। पछार्दै गएर पछार्दै गएर केटी हो। हामी हिँड्यौँ अब डोको लिएर खाना खाजा के के छ, कसो कस्तो घरमा बनिराखेको छ लिएर हामी आउँछौँ। खाजा खाएपछिको देखाउने छु भन्नु पनि हुँदैन। मनुलाई कस्तो भइरहेछ महसुस, डोको बोकाइ त अनि मरद छ त। त्यो पलासी चाहिँ नलाएको भए पनि हुन्थ्यो मनु, तिमीले यसो जोगाउनै पर्यो भन्ने। भिज्दैन भिज्दैन। खाजा लिएर हामी फर्क्यौँ गाई। अब चाहिँ गएर खाजा खानुपर्छ ए हामीले। ए माथि पुऱ्याइसक्यो के हो? डोकोमा दुई डोको खाजा बोकेर यता हाम्रो मनुको मोड अफ छ आज, के भयो? ल के गर्यौ गएर? म त निदाइहालेँ हो। तिमी जाने बित्तिकै, तिमीहरू जाने बित्तिकै म त फुस्सै।
निन्द्रा त म पनि अनिद्रा चाहिँ सक्दिनँ नै, त्यही भएर सुतिहालेँ क्या, उठ्नु सक्दिनँ भनेर।
मेरो निन्द्रै लागेन, निन्द्रै गयो, गएर नुहाएँ।
के भयो त नि? अँ झन् फ्रेस भयो नुहाएपछि। मलाई निन्द्रा लागिरहेको थियो, सुतेँ आनन्दले। कस्तो छ?
तातो छ।
ए अनि बाँड्नु छोडेर खान थाल्नु सरासरी हतार हतार।
अनि अब मान्छे पनि आएको छैन त।
खाजाको सुरु भइसकेको छ मनु राईको पस्काइमा। यो चाहिँ रहेछ वासिम जाँड।
त्यो पानीमा बसेर चाहिँ खानु पर्थ्यो नि, कति मिठो हुन्छ होइन?
कहाँ बसेर?
अन्त पानीमा
चिसो पानी
दाजु म
दिलु बाँड्न याप्छु। दाजुले म पो
रोप्नु पो गएको तिमीहरू बिउ गरिसकेर पनि? ए बिउ फिजाउनु भएको? अब
हात्तीको पानी धुनु।
ल आएँ ल। अब आउनु न यता।
सङ्गीता तपाईँ पनि खानु, म सघाइ दिन्छु। जाँड खानु हुने?
को खानु?
यो पानी कसको हो? पोखान
हो जान्छ। खानु मन लागिसकेर छ न को जान्छ कि कसलाई भन्नु।
हान त नि नमार बहिनी चिया।
खाजा खाने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। यहाँ गुन्द्रुकको अचार, आलु दानादुनीको तरकारी, वाछोन साथमा भात लिन जाँदैछन् कराउँदै कराउँदै अल्छी मान्दै मान्दै यता दुईजना चाहिँ।
अनि उयो
खाजा हाम्रो चाहिँ गाउँघरमा यस्तो हुन्छ, हेर्नुहोस्। खाजा खाइसकेर हामी चाहिँ हिँड्यौँ अब रोपाइँमा। यतै जाँड छोडौँ, मैले यतै खानुहुन्छ, यतै त जोत्ने आइपुगिसक्यो। हाम्रो बिउ हातमा थोरै थोरै लैजाऊँ अनि एकछिन तिनीहरूले ल्याउँछ अनि डोकोबाट लिएर आउँछ क्या। बरु
झरिजान्छ हो।
भुइँमा राख्नु न भाउजू, यहाँ पखाल्दै खान्छ। के भयो बहिनीहरू, आउनु होला यता।
खानुको मजा अर्कै हुन्छ।
जाउँ बिउ बोक, थोर थोरै बोक न
थोरै नै बोकिरहेको है।
एकछिन। र मासु चाहिँ विशेष हाम्रो दिलु राई चाहिँ के पो परी जस्तो माथिबाट ओढेर लु अगाडि हिँडौँ, म पछाडिबाट पनि अगाडिबाट पनि यी क्राउन पनि माथि लाएर तल कम्मरमा बेर लाएर हेर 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 हेर्नुहोस् हेर्नुहोस्।
हामीलाई पनि दिलुलाई चाहिँ विशेष अरे है, मलाई त खासै पर्दैन।
अनि ओको दियो फेरि देउता भनेका याङ्गो जाँदैछौँ हामी धान रोप्न।
बसन्त भाइ बन्नु, बसन्त भाइ बन्नु, बसन्त भाइ बन्नु।
दिने ए दियो त्यसको चाहिँ के हो अर्थ?
यो अब भाँडाकुँडा बनाउनु पर्छ।
भाँडाकुँडा बनाउने चिज हो त्यो। आली लाउन चाहिँ सक्न लाग्यो है हामीले, अब भाइहरूको पालो, हामी चाहिँ रोप्न। होइन एकजना चाहिँ नबोक्नु होला, धेरै त हुन्छ होला। ला हो र 100 दाना अरे क्या, 20 रुपियाँ दानाले 100 दाना। अनि सस्तो मस्तो पनि पाएँ भनेर होला नि अब कति। अँ 100 दाना। अनि गाँक्सी त 200 रुपियाँ ऊ लान्छ अरे घरि।
कति सस्तो।
अनि लु सुरु गरौँ।
पहिला पहिला त 300सम्म लान्थ्यो को, अहिले त
आमामामा कोला चाहिँ कम्ती महँगो बेच्दैन हो कि होइन बजारमा?
100 दानाको 20 रुपियाँले कति छिनाउँछ?
को अन्त कति छिनाउँछ, कति छिनाउँछ I don't know, म चाहिँ हिसाबमा फेल।
5 दानाको 100,
10 जनाको 200,
10 जनाको 200,
20 जनाको
300, 1000 रुपियाँ होला।
400 हौ, 420 जनाको।
800को 40 दाना, 1600को 80 दाना, 2000को रहेछ।
ल व्यापारी पो त एक नम्बरको।
स्कुलमा फेरि
खैनी माडै छ। ल हामी अब चाहिँ रोप्नु पर्ने हुन्छ, सुरु गऱ्यौँ। केरागाडी छरस्तै हाम्रोतिर। यता हेर्नुहोस्, यताको भ्यू, यता हेर्दै यता रोप्दै।
रोप्दै गफ गर्दै।
मनु र एक्लै दिएको दिएकै छिन्। म आउनु नआउनु मनु रोप्नु? ल म पनि अब रोप्छु, सबैले रोप्नु थालिसकेका छन्। हाहा। बहिनी, बहिनी यता बहिनी कस्तो छ रोपाइ?
रोपाइ चाहिँ ठिकै छ, तर राम्रोसँग खोइ के भएर छिटो छर्को भएर होला रोप्नु चाहिँ नन्टाउँदैछ। यता सबै मौहरू गइसक्यो, यता होलीहरू चाहिँ बाजेर है धेरैको
ए अँ ल ल ठिक। मेलो छिटो सक्नु लाग्यो भनेर होला नि गलीहरू। चन्द्रमा लोक फेरि कोही जाने भइसक्नु भयो। यति रोपिसक्यौँ हामीले, यहाँ मेलो पुऱ्याइसकेको छौँ। अब
मेरो ड्रेस चाहिँ अस्ति पनि तिम्रो ब्लगमा यही नै थियो, आज पनि यही।
होइन एउटैमा आइराख्यो भने भाइरल पनि हुन सक्छौ, के जान्नु।
तर यो मात्रै नअरू पनि छ नि, तर काम गर्ने बेलामा चाहिँ
काम गर्ने बेलाको मेरो यो हो ड्रेसअप, ड्युटीमा आउँदा नि आउनु।
ड्युटीमा आउँदा चाहिँ यही हो।
मनु आज एको होरो काम गर्नु किन जोस चलेको यति धेरै?
जोस धेरै चलिरहेको छ। सङ्गीताले केही न केही मलाई इनर्जी ड्रिङ्क्स
अँ रेडबुल खानु हुँदैन अरे, त्यही भएर नल्याइदिएको। अरूवाला इनर्जी ड्रिङ्क त मसँग कति छ कति होइन।
हजुर पक्कै पनि।
ल हाम्रो रोपाइ चाहिँ सक्नु लाग्यो भन्दा पनि आधी चाहिँ भयो है अब।
यहाँ तलदेखि रोप्दै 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 यहाँ माथि पुग्यौँ। यहाँ माथि रोप्दै रोप्दै यता पुगिसक्यौँ। रोप्दा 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 यहाँ पुगिसक्यौँ हामी पनि। सङ्गीतहरूको पनि आज अन्तिम रोपाइ दिन हो। आज चाहिँ मैजार हुँदैछ सङ्गीतहरूकोमा। घरमा अघि नै ठुलो खसी काटिसक्नु भएको छ भान्से आमाहरूले, दाजुहरूले। अनि यता चाहिँ हामी खेतालो यहाँ माथिसम्म रोप्नु पर्ने हुन्छ। आज बिहानै चाहिँ नसक्ने भएकोले दिउँसो पनि सघाउने हाम्रो बाचाका साथ मनकुमारी राईलाई पनि निमन्त्रणा गर्दछु दिउँसोको लागि पनि।
म थकित भएर बस्दैछु।
हस्त धन्यवाद। एक हल हो, एक हल, दुई हल, तिन हल, चार हल, पाँच हल, छ हल। यता चाहिँ म छु। तपाईँहरूको दाङमा काटेर हाम्रो गोरुहरूलाई दिउँ। हाम्रो मनु मेनले पनि सुरु गरिन है रोपाइ। होइन, यसो घाँस काटेको जस्तो गरेर यता एकछिन सघाउनु। मालो पापाङ्गा लाप्टुङ जियडी। टेन्सनको बात छैन सङ्गीता मिस।
आधी आधी भइसकेको छ। हामी चाहिँ मेलोबाट फर्क्यौँ, भाउजू यताउता फर्केर हिँडेको हिँडेकै, दिलु यता छिन् डोकु बोकेर।
मेरो डोको पनि यता छ।
म पनि दुईवटा डोकु, मनुले एउटा पनि सघाएन, गाग्री मात्रै एउटा टाउकोमा बोकेर हिँड्दैछिन् मनु।
यहाँ लाउटे र गिलास भन्दैछ डाङ्ग्री।
ओइ म रैनी हो, प्योर रैनी हो या, तुम्बा खानेवाला रैनी हो या, डाङ्ग्री नभन न त भनेको हो।
डाङ्ग्री भनेर
डाङ्ग्री भन्छ त मलाई, डाङ्ग्री जस्तो छ मेरो चेहरा, मेरो चेहरा त रैनी रैनी, मलाई त म गर्ने म गर्ने भन्छ मान्छेहरूले।
त्यो पाइली मैले भनेको होइन क्या बहिनी।
मलाई साँच्ची प्रायः मान्छेले म गर्ने भन्छ त।
बहिनी मलाई चाहिँ तामाङ नै भन्छ।
मलाई चाहिँ म गर्ने हो तपाईँ, तर प्योर रैनी हो, तुम्बा खानेवाला म रैनी हो। तुम्बा जाँड सार्ने गाँसी गाँसी सब चल्नेवाला रहेँ म चाहिँ। दिलु त हराउँदै मेरो डोकुले छोपिएर न, सानै मान्छे भएर कि डोको ठुलो भएर?
अनि छोपेपछि छोपिन्छु त नि, कस्तो मलाई
ठुलै हो जस्तो लागेको थियो मान्छे त। पछाडि यसो देखाउनु खोज्छु डोकुमै छोपिन्छ। ल अब हाम्रो मेलो बिहान सकिएन, दिउँसो पनि हामी चाहिँ रोप्नुपर्छ एकैछिन। एकैछिन त के र दिउँसोभरि, अब एकछिन भात खाएर एकछिन यसो बसे जस्तो गरेर होइन, तानाक टुनुक जिउहरू कता खुम्चिएको छ कि भनेर तन्किनु पर्ने हुन्छ।
तन्किए जस्तो गर्यो।
ल भरे भेटौँला दिउँसो। फाइनली हामीले चाहिँ यसपालि यो सालको रोपाइ चाहिँ सकिसकेका छौँ। हाम्रो चाहिँ आजको दिनमा 18 गते, साउन 18 गते हाम्रो रोपाइ सक्यो। अब चाहिँ भकारी राख्दैछु म। यहाँ चाहिँ यो साल चाहिँ कति भने 100 मुरी फल्नु पर्ने भयो होइन। मुरीको आशिष माग्दैछु तिमीहरूलाई, मेरो 2 वर्ष खानुपर्ने यही धान फलाएर सक्यो। यसपालिको चाहिँ खलास भयो है हाम्रो भकारी, यस्तो भयो धान रोपाइ, यस्तो भयो। फोटो खिच त एउटा।